सकभर प्रधानमन्त्री बनाएर उहाँले नै यो प्रतिशोधको चाहिँ बदला लिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो। कुनै पदको पनि होइन, फेरि हामी एउटा भोटर भए पनि क्रियाशील सदस्य लिएर सेवा गरेर सदस्य सङ्गठन बनाएर बसेको मान्छे।
कङ्ग्रेसले देश बनाउँछ जस्तो लागेन तपाईँलाई?
कसले यिनले देश बनाउने?
काङ्ग्रेसले।
अब यिनीबाट देश बन्छ होला
तपाईँ त 40 वर्ष त्यही पार्टीमा राजनीति गर्नुभयो।
आशाले बसे, आशाले बसे। अहिले लास्टमा आएर चाहिँ के भयो त भनेदेखि जुन हामीले आशा गरेका व्यक्तिहरू थिए नि, जस्तो गगन थापा, विश्वप्रकाशहरू, अलि नयाँ अनुहारका मान्छेहरू अब आएका छन्, यिनले केही गर्छन् कि त भन्ने चाहिँ हामी त बिपीदेखिको मान्छे हो त बिपीको चाहिँ देवसान भएपछि चाहिँ यिनीहरूको आशा थियो हामीलाई। हामीलाई देउबाको आशा त कहिले पनि थिएन, छँदै थिएन। हामी बिपीपट्टिका हौँ।
अनि गगन थापा विश्वप्रकाशले गर्ने कोसिस गरिरहेको छ नि त, तपाईँ फेरि किन तानिनु?
खोइ कोसिस गरे, त्यस्तो कोसिस हुन्छ। एउटा जाने सिधा सादा केही गर्छु भनेर नेपालमा जाने उम्रिएको एउटा जाने व्यक्तिलाई जाने खेद्ने बाटो मात्रै लागेको जाने, त्यो पनि जाने नैतिक हो। त्यस्तो नैतिकमा चाहिँ हामी हिँड्न सक्छौँ? हामी सक्दैनौँ।
खेदेकै हो नि त रवि लामिछानेलाई,
खेदेकै हो, एकदम खेदेको हो।
के एउटा कारण भनिदिनुहोस् न त।
कारण त किनभने चाहिँ सदनमा खोइ त चाहिँ सदनमा चाहिँ पछारेर चाहिँ 50 चोटि चाहिँ पेपर पछारेर दिनदिनै होइन, त्यो पेपर हामीलाई अरूलाई नदेखाएर हामीलाई मात्रै ए गगनजी हो यो पेपर यस्तो हो, यो सत्य कुरा हो भनेर त्यो सत्य हामीलाई देखाइदिए भए पनि कमसेकम हो नेपाली कङ्ग्रेस पनि सत्य रहेछ भनेर चाहिँ हामीलाई पनि अलिकति विश्वास हुन्थ्यो नि। देखाउन सक्यो त अहिलेसम्म सकेन।
भनेपछि प्रतिशोध साधेरै रवि लामिछानेलाई।
प्रतिशोध एकदम एक नम्बर गगन थापा लगायत शेरबहादुर देउवा त अब सभापति बोल्दा पनि बोल्नुहुन्न धेरै, जाने उहाँका श्रीमती धेरै बोल्नुहुन्छ, उहाँका श्रीमती लगायत अरू चाहिँ यी चाहिँ अहिले नयाँ भनाउँदाहरू जुन जो जो भ्रष्टाचारीहरू धेरै छन्, जो जो नाउँ आएका छन् अगाडि चाहिँ भ्रष्टाचारीमा नाउँ आएका छन् तिनै बढी बोलिरहेछन् र लगायत अहिलेका चाहिँ प्रधानमन्त्री प्रतिशोध सान्नेमा यिनीहरू हो। अब सबैको त नाउँ अरूको हामीलाई लिन पनि जरुरी छैन होइन। हामी अब त्यो एमालेपट्टिका पार्टीका पनि होइनौँ, हामी चिन्दा पनि चिन्दैनौँ होइन। त्यस कारणले यो प्रतिशोधको चाहिँ विरोध, प्रतिशोधकै विरोधमा हामी चाहिँ नि
अनि तपाईँकै पार्टीका ठुला नेताहरूलाई चाहिँ जेल हाल्न खोजे, तपाईँको पुराना पार्टीका नेताहरूलाई चाहिँ जेल हाल्न खोजे भनेर चाहिँ रवि लामिछानेलाई प्रतिशोध साधेको भन्छ नि।
पुरा त्यो होइन, जेल हाल्न खोजे भनेर त होइन होला मलाई लाग्छ। अब रवि लामिछाने जब गृहमन्त्री जनताले जिताए आउनुभयो, गृहमन्त्री हुनुभयो, अब अहिले त हिजोबाट चाहिँ फेरि के अरे केपी ओलीले प्रधानमन्त्रीले मैले बनाएको हो, राजनीतिमै मैले ल्याएको हो, मैले सिकाएको हो भनेर चाहिँ कामदै भन्दै पनि गर्दै हिँड्नु भएको चाहिँ मोबाइलमा हामीले देखाएका छौँ।
अनि हिजो अस्तिको एउटा इन्टरभ्यूमा प्रधानमन्त्रीले नै हामीले प्रतिशोध केही साधेकै होइन, जे जे गर्नु छ न्यायालयले गरेको हो भन्नुहुन्छ नि त।
प्रतिलो साँधे होइन, एउटा चाहिने लन्ठु चाहिने यसो आएको थियो राजनीतिमा एक झापु दिएको त जाने जेलमा पुग्यो भनेर चाहिँ भने चाहिँ प्रतिशोध होइन। त्यो बुझ्नु पर्दैन हामीले, प्रतिशोध हो कि होइन भनेर त्यो बुझ्नु पऱ्यो नि।
जे जे गरेको न्यायालयले गरेको हो, अब जे जे गर्छ त्यो पनि न्यायालयले गर्छ भन्नुहुन्छ नि अहिले।
न्यायालयले गर्थ्यो, न्यायालयकै बाटोबाट गर्थ्यो, तर उहाँले चाहिँ त्यसो भनेर चाहिँ पठाउनु त पर्दैन थियो नि। पठा त उहाँले हो रहेछ त, प्रधानमन्त्रीले पठा त हो रहेछ त, उहाँले भन्नुभयो त पठा भनेर। जस्तो चाहिँ अब हाम्रो रामहरि खतिवडालाई चाहिँ घडी चोर भन्दाखेरि चाहिँ घडी चोर त होइन होला भनेर हामीले भन्ठानेको थियो नि। उहाँले के भन्नुभयो भने घडी त चाहिँ नि चोर्या त मैले होइन, अब म रामेछाप पुगेर चाहिँ यसो हेरे, ओखलढुङ्गा पुगेर यसो हेरे त मेरो झोलामा घडी रहेछ, नचोर्या भए झोलामा कसरी गयो? उहाँले भन्नुभयो नि हो मेरो झोलामा घडी गएको हो, कसरी गयो त? हजुरले गएर हालिदिया हो, मैले गएर हालिदिया हो भने यस्ता कुराहरू, यस्ता यस्ता फटा कुराहरू चाहिँ नि सम्झेर हामीले त्यहाँ अडिन नसकेर अब हाम्रो रविलाई, अब हाम्रो रवि पनि भन्नु पऱ्यो, किनभने अस्ति 20 गतेदेखि चाहिँ अब प्रवेश गरेँ, म सब प्रमाणै लिएर प्रवेश गरेको छु, बोकेको छु,
छ बोकेर बोक्नु भएको छ अहिले देखाइदिनुहोस् त।
देखाउनु त,
प्रवेश गरेँ। अब अर्को देखाउनु त कुरो भयो भने च्यातेर फालिसकेँ।
त्यो देखाउनु, त्यो देखाउनु।
त्यस कारणले चाहिँ नि उहाँलाई साथ दिने हो, उहाँलाई जेलमा थुनिया छ, थुनी नै रहोस्, जति थुन्छ त्यति चाहिँ नि उहाँको बढाइ भलाइ भइरहेको छ, हुन्छ।
तपाईँ जस्तो अलि उमेर ढल्किएका जो हुनुहुन्छ नि, 50देखि 60 कटेका, 60देखि कटेकाहरू जति वृद्धहरू हुनुहुन्छ, उहाँहरूको एकदमै भरोसाको केन्द्र हुनुहुन्छ रवि लामिछाने। के कारणले उहाँ यति धेरै आकर्षित हुनुभयो?
हुनुभयो।
तपाईँहरू जस्तो व्यक्तिहरूले किन के कारणले मन पराउनु भयो होला त रवि लामिछानेलाई?
अहिले एउटा युवा चाहिँ नि नेपालमा जन्मियो, नेपालमा हुर्क्यो, नेपालमा पढ्यो, बाँकी पढाइ चाहिँ विदेशमा गएर चाहिँ पढ्यो, विदेशकै चाहिँ बासिन्दा पनि भयो। अब होइन, मेरो जन्मथलै जाने, आखिर जन्मिया त चितवनमै रहेछ नि त। मेरो जन्मथलमै गएर मैले केही गर्नुपर्छ है अब भनेर एउटा राम्रो पेसामा लागेको मान्छे हो। राम्रैसँग कमाइरहेको पनि थियो होला मेरो विचारमा है। अब पहिला त हामीसँग सम्पर्क थिएन, कमाइराखेका मान्छे एकैचोटि चाहिँ अब होइन, अब हामी नउत्रिकन चाहिँ देश बन्दैन भनेर चाहिँ यो राजनीतिमा हुम्मिनुको कारण केही गर्छ कि भन्ने हामीलाई पनि आशा थियो। हामी विपक्षमा भए पनि हामीलाई आशा थियो। मैले 79को सालमा पनि समानुपातिकमा भोट दिएको हो, काङ्ग्रेस भइकन पनि मैले समानुपातिकमा भोट दिएको हो।
जस्तै पुराना दलका केही नेताहरूले के भन्छन् भने अपरिपक्व भएर राजनीतिमा आउनुभयो उहाँ, न उहाँलाई पासपोर्टको बारेमा थाहा छ, न उहाँलाई नागरिकताको बारेमा थाहा छ, न उहाँलाई चेक साइनको बारेमा थाहा छ, उहाँहरूले कसरी देश बनाउनुहुन्छ भनेर भन्नुहुन्छ त नि।
भरे राजनीति केपी ओलीले चाहिँ गर्भबाट जानेर आएको थियो, यहीँ छिरेपछि आएको त हो नि। अब अहिले के भन्न थालिएछ, अब 14 वर्ष जेल बस्या पनि उसलाई चाहिँ युवामा गन्नु पऱ्यो भनेर चाहिँ भनिरहेको छ। मलाई युवामा गन्नुपर्छ, त्यो मेरो घटाउनुपर्छ, त्यो म बढेको होइन, मेरो घटाउनुपर्छ भनेर चाहिँ भाषण गरिरहेछ नि।
14 वर्ष जेल घटाउनु पर्यो भन्नुहुन्छ।
त्यस्तै हो, मान्छे मार्ने जेलमा जाने, अनिखेरि उमेर जनताले घटाइदिने कि कसले, राज्यले घटाउने? राज्यमा त उही छ, कसले घटाउनु होइन, जनताले घटाइदिनु पर्ने हो।
अनि मुख्य जड केपी ओलीले यदि प्रतिशोध साधेको हो भने मुख्य जड चाहिँ कास्की जिल्ला अदालतको प्राङ्गणमा रवि लामिछानेले जे भन्नुभयो नि केपी ओली विरुद्ध, त्यो मुख्य जड भन्छन् नि, तपाईँलाई के लाग्छ?
अब यस्तो सबै कुरा त हामीले चाहिँ बोल्न पनि सकिँदैन, हामीले बुझ्या पनि हुँदैन, किनभने हामी त्यो ठाउँमा पुगेका चाहिँ छैनौँ।
त्यो त्यसरी बोल्नु हुँदैन थियो भनेर केपी ओली आफैले पनि केही दिनको अगाडिको अन्तर्वार्तामा भन्नुभएको रहेछ।
अनि उनीहरूले जे पनि हुन्छ, रवि लामिछानेले केही बोल्न हुँदैन भने कस्तो हुँदैन नि, सवालको जवाफ त गर्नु परिहाल्छ नि। त्यो नगर्ने हो भनेदेखि त झन् पेलिहाल्छ नि।
अब यो हस्ताक्षर अभियान अझै कति जाला, के सफल रहला, यसले सकारात्मक,
यो जबसम्म रविजी जेलमा जाने रविजीलाई राख्छ तबसम्म यो हस्ताक्षर 2 जना 4 जना मात्रै भने पनि जाने दिनको हुन्छ हुन्छ,
जस्तै तपाईँ 40 वर्षदेखि कङ्ग्रेसमा हुनुहुन्थ्यो पहिला होइन, तपाईँहरू एक छाक मात्रै खाएर खाजाको नाउँमा एक घान मकै मात्रै लिएर पक्कै पनि पार्टीमा लाग्नुभयो, हिँड्नुभयो।
पक्कै पनि, पक्कै पनि
अब अहिलेको युवा पुस्ता रवि लामिछानेको लागि के चाहिँ गर्न सक्छन्? तपाईँले त्यो बेलामा त्यो सङ्घर्ष गर्नु भने पार्टीको लागि अहिलेका युवाहरूले के गर्न सक्छन् त रवि लामिछानेको लागि?
सक्छन् भन्दा पनि अब हामीले चाहिँ के आह्वान गर्छौँ भने हामीले त्यसरी जाने, ल अब पहिलाका कुरा छोडौँ, 47 सालदेखिकै यताका कुरा गरौँ, त्यहाँभन्दा अघिका कुरा नगरौँ। 47 सालबाट जसरी हामी नेपाली कङ्ग्रेसमा लागेर जति चाहिँ नि हामीले सङ्घर्ष गर्दै आयौँ, गर्दै आएर क्रियाशील सदस्यसम्म हामीले लिएर चाहिँ नि गाउँ गाउँमा सङ्गठन बनायौँ, भोट माग्यौँ, ठाउँ ठाउँमा हामीले जितायौँ, हामीले जिताएरै पठाएको थियौँ। त्यस्तै गरी तपाईँहरू पनि सक्रिय भएर चाहिँ नि घन्टीमा आउनु पर्यो र रवि लामिछानेलाई साथ दिनु पर्यो, जिताउनु पर्यो र सरकार बनाउनु पर्यो र यी भ्रष्टहरूलाई यस्तै गरी चाहिँ नि जेलमा हाल्नु पर्यो भनेर सबैसँग हामी आह्वान गर्न आएको
अब उपनिर्वाचन हुँदैछ रूपन्देहीमा, रूपन्देहीमै हुनुहुन्छ रवि लामिछाने, के लाग्छ रूपन्देहीको चुनावी अवस्था के होला?
हुँदैछ।
तपाईँ त अनुभवले बताउनुहोस् न।
अब यसो रूपन्देहीको चुनावको पनि एउटा चाहिँ नि अब के भनौँ, अब त्यसको नाउँ त हरेक नाउँ पनि आउँछ। एउटा चाहिँ नि हाम्रो आस्थाको विचार, त्यो एउटा चुनावले पनि हामीलाई धेरै चाहिँ मनोबल बढाउने गिराउने त्यो एउटा चुनावबाट पनि हाम्रो हुन्छ हुनु चाहिँ त्यो आशा चाहिँ मैले पनि गरेको छु। अब त्यो योग्य व्यक्तिहरू हेर्नुपर्छ, उहाँहरूले हेर्नुभयो होला। अब जस्तो आइरहेको छ यहाँ सागरजीको पनि नाउँ आइरहेको छ, फुलमाजीको नाउँ आइरहेको छ। अब अस्ति पनि मैले भनेको थिएँ सागरजीले चाहिँ नहुम्मिहाले हुन्छ अहिले, उहाँले चाहिँ 84 नै कुर्नुपर्छ भन्ने चाहिँ मेरो पनि भनाइ हो। चाहिँ मैले चिनेको छैन उहाँलाई, तर चाहिँ नि व्यवहारले चाहिँ सकभर त्यहीँका चाहिँ नि लोकल मान्छेहरू पनि छन् नि त, घन्टीमा त कयौँ मान्छेहरू चाहिँ छन् त्यहाँ। त्यस्तै त्यहीँका चाहिने मान्छेलाई चाहिँ नि उठाउनुपर्छ र हाम्रो जित हुन्छ भन्ने चाहिँ आशा चाहिँ छ।
अन्त्यमा तपाईँ रवि लामिछानेलाई व्यक्तिगत के सन्देश दिन चाहनुहुन्छ? यदि रवि लामिछाने निस्के भने?
नडराउ, म अर्थ केही पनि भन्न जान्दिनँ। उहाँको मेरो कहिलेकाहीँ भेट चाहिँ भएको होला, तर यति राम्रो बसाउठी भएको छैन, भेटेको छु। उहाँले पत्रकारी गर्दाखेरिदेखि नै भेटेको हो मैले। उहाँलाई निराश नहुनु, हामी आएका छौँ, हामी पनि ठुलो सङ्घर्षबाट सङ्घर्ष छोडेर अब त्यसको विरोधी बनेर हामी आएका छौँ। तपाईँ नडराउनुहोस्, कति दिन थुन्छ नडराइकन बस्नुहोस्, बाहिरबाट गर्नुपर्ने सहयोग हामी गर्छौँ,
84मा बहुमत आउँछ त?
बहुमत ल्याउनुपर्छ। आउँछ होइन, आइसक्यो, रहन्छ एकदम साथ रहन्छ।
तपाईँहरूको साथ रहन्छ?
अब प्रमाणै लिइसक्यो भने साथ कहाँ जान्छ त अन्त?
देखाइदिनुहोस् त एउटा, त्यो देखाएर रविलाई सन्देश दिनुहोस्।
मेरो मात्रै होइन, मेरो मात्रै होइन, मैले चाहिँ सकेसम्मको चाहिँ मेरो
अलि माथि देखाउनुहोस्।
यहाँ त राखेको छु कता छ
भयो, भिडियो भइसक्यो।
ठिक छ, देखा सकिन्छ हुन्छ ल।
यहाँ थियो,
एउटा
यही हो कि
त्यो होइन,
बिल रहेछ क्या।
होइन?
त्यो होइन, जस छोडिदिनुहोस्, त्यो सानो एउटा
भयो ल, छोडिदिनु।
मैले होइन घरै राखेँ कि हराउँछ भनेर
सन्देश दिनुहोस् रवि लामिछानेलाई। उहाँ यदि उहाँ जेलमै बसेर पनि तपाईँको यो भिडियो हेर्न
यहाँ छ, यहाँ छ, के यहाँ छ कि यो मैले यहाँ लिइसकेको छु।
ल, यस्तो माथि देखाउनु त माथि।
ल थोरै माथि हो, ल
यो
84मा जिताउनको लागि तपाईँ तयार हुनुहुन्छ?
84मा जिताउनको लागि चाहिँ नि मैले यो चाहिँ लिएर म सङ्घर्षमा उत्रिएको छु र जिताएर ठाउँमा पुर्याएर यी भ्रष्टहरूलाई यसै गरी जेल हालेको हेरेर मात्रै मर्ने विचार छ मेरो।
रविलाई 84मा बहुमत दिलाएर।
जिताएर कुर्सीमा के अरे मन्त्रीमण्डलमा सकभर प्रधानमन्त्री बनाएर उहाँले नै यो प्रतिशोधको चाहिँ बदला लिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो रविजीले।
हस् हस्, धन्यवाद।